वीरेन दाइ के भन्नु छ भिडियो?
होइन,
होइन यसो
तपाईँ आउनुभयो, हामीलाई त खुसी लाग्छ। विवेक साझा पार्टीका केन्द्रीय अध्यक्ष वासुदेव अधिकारी उदय हुनुहुन्छ।
हजुर, यहाँ। हजुर। हजुर, उता हाम्रो
हाम्रो आजको बिरामी मान्छे।
होइन, यताको आवाज अलिक पुगेन कि। ल फेरि के अरे, के भन्नु अरे? ए ल। झन्डा चाहिँ नि कति मजाले फरर भयो क्या दाइ, झन्डा एकदम फरर भयो क्या।
यो हाम्रो शान हो, यो हाम्रो मान हो, यो हाम्रो अभिमान हो, गौरव हो। जे बोल्छ हामी बोल्नु पर्दैन, तस्बिर आफै बोल्छ।
त्यही त।
ए चित्र ल
अहिले भइरह।
तर यो माल्टालाई अब नेपालमा सार्ने अरे।
कसले भनेको अरे? यसलाई चाहिँ यो ढल्लो भएन, यसलाई चाहिँ एकजना समातेर भयो नि।
होइन, ढल्न त कुनै हाल्न ढल्दैन।
यहाँ फ्रेन्च फ्राई निकाल्नलाई एकजना अब आउनु पर्यो बहिनी।
हजुर।
भएन, एकजना मान्छे चाहियो क्यान्डिडेट।
के अरे उहाँको नाम के अरे? आमा पार्टीको अध्यक्ष, आमा पार्टीको होइन, आमा पार्टीको अध्यक्ष आउनु पर्यो। आमा पार्टीको अध्यक्ष आउनु पर्यो।
सही हो।
पोसानजी।
हजुर।
हजुरलाई कस्तो आइरहेछ?
एकदम खुसी लागिरहेछ दाइ।
हाम्रो
यो हाम्रो आउँदैदेखिको चाहिँ नि यो कार्यक्रम आज सक्सेस भएको छ, एकदम खुसी दाइ।
अनि यो कार्यक्रम सक्सेस बनाउन हाम्रा यहाँ माल्टाका के अरे माल्टा बेरोजगार सङ्घका अध्यक्ष मदन गुरु, मदन गौतमजी हुनुहुन्छ, माल्टा बेरोजगार सङ्घका केन्द्रीय अध्यक्ष।
हजुर।
उहाँबाट के विचार गर्नुभयो?
ल उहाँबाट दुई चार कुरा भनिदिनु हुन अनुरोध। ल ल मदन सर ल।
साथीहरू सबैलाई अध्यक्षताको अब के अरे तपाईँहरूले पोस्ट मलाई दिनुभएको धेरै धन्यवाद। र म पनि धेरै लामो समय बेरोजगार भएर अध्यक्षताको पद हासिल गरे हो। तपाईँहरू पनि लामो समय सङ्घर्ष गरेर होइन, मभन्दा माथि
एउटा युट्युबमा भिडियो हेर्दै थिएँ कि
तर मेरो अध्यक्षताको
रक्सी खायो भने आउनु होला,
आफू अध्यक्ष पदमा उठ्नको लागि ठुलो सङ्घर्ष गर्नुभएको छ। सङ्घर्ष गर्नुपर्छ। उहाँ बाघी उम्मेदवार हाम्रो।
होइन, अघि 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 एकछिन त्यो सामान ढिलो आउँदाखेरि त रविन्द्र भाइले के भन्दै थियो भने अब अर्कोचोटिको पार्टीमा चाहिँ नि हामीले यो के अरे पद खाएकाहरूलाई चाहिँ नि उस गर्ने भनेर भन्दै थियो, खारेज गर्ने भनेर।
अर्को उम्मेदवार उठ्ने भन्ने कुरा।
अर्को उम्मेदवार। ल के छ रविन्द्रको नि के छ दुई चार कुरा?
मैले मेरो तर्फबाट कप्री भाइ उम्मेदवार।
लास्टमा यता गऱ्यो उता गऱ्यो कब्री नै रहेछ, कब्री होइन काप्री रहेछ।
तपाईँले बुद्धिजीवी सङ्घ ग्रहण गर्नु।
अध्यक्षको पद आफूले लिन नसकेर स्वीकार्नु भएको छ,
काप्री भाइलाई
काप्रीलाई हस्तान्तरण गर्नुभएको छ।
काप्राको बुटबुटी बढी भएर उहाँलाई काप्री भने।
धेरै जस्तो नेपालमा फुलेली बनाउनलाई काप्रा युज हुन्छ।
होइन भाइ, एउटा कुरा, एक दुई कुरा तिम्रो नि भनिदेऊ।
मैले अहिले भन्छ।
भनिदेऊ भनिदेऊ भाइ भनिदेऊ।
रविन्द्रजीको विचार, रविन्द्रजीको तपाईँलाई अब उम्मेदवार दिनुभयो, यसको के दुई शब्द राख्नु?
के दुई शब्द राख्नु पर्यो नि त अब।
एक सिट पनि आयो, एक सिट पनि छैन, म के बोल्नु भन।
बोल्नै सकेको छैन, बोल्न त दिउँ, सुन्दै दिउँ न।
होइन, अर्को नि हो हुन्छ तर यो राखौँ।
राजन भाइ कति धेरै खाएको त्यो सिद्ध्याउने हो, भिडियो गर्नु त भोलि पर्सि।
ओ राजन भाइ धेरै नखाऊ, कति खाएको,
रविन्द्र दाइले नसकेर एकछिनलाई रहनु त हेर्नु न त्यहाँ।
कति धेरै खाएको त धेरै
कति हुन्छ नि यो त।
पोस्काम दाइ खाएर एक्सर्साइज गर्दै हिँडिरहनु भएको।
ल है बहिनी।
यता गर्नु न यता।
को यो चस्मा लाएर यहाँ पकाउने?
दाउरा पास गर्दा त यहाँ नजिक आउँदैन भने कि काम लागिहाल्छु मैले।
ल ल ल पकाइ त एकैछिन है, म दिइहालेँ तिमीलाई। ल यो सिद्धिनलाई है टाइमिङ।
दुःख र पीडाको के कुरा गर्ने र आँसु त्यसै आइरहेको
ए त्यो उ के धुवादेखि बच्नलाई यो चस्मा
फेसबुकमा चाहिँ नहाल्नु
सब दुःख सम्झेर रुँदैछु।
लगाएको?
फेसबुकमा हालेर ट्याग चाहिँ नगरिदिनु होला मलाई चाहिँ कृपया, मेरो अनुरोध।
अब यत्रो दुःख गरेपछि फेसबुकमा हाल्नलाई त हो नि, यत्रो दुःख गरे अनि तपाईँ त हुँदै हुनुहुन्न नि भिडियोमा, कहाँ हुनुहुन्छ तपाईँ?
मेरो चाहिँ नहाल्नु होला, मेरो
गिलास समात्नु भएको छ।
म रियली भनेको नहाल्नु कि मलाई।
अँ ल ल ल,
उपाध्यक्ष पद ग्रहण गरिदिनु अनुरोध गर्दछु।
यो भिडियो चाहिँ नि म सबैलाई पठाइदिन्छु है म्यासेजमा, सेभ गरेर राख्दा हुन्छ, सम्झना हुन्छ। अँ हुन्छ हुन्छ,
केन्द्रीय आमन्त्रित सदस्य रविन्द्र श्रेष्ठबाट त्यो पुलको उद्घाटन हुँदैछ।
ल ल ल ल, thank you दाइ, thank you.
Samir कति छ समीर?
मेरोबाट त भइसक्यो दाइ।
जिल्लाबाट पुल हालेर डाइरेक्ट एउटा पिलर त्यहाँ छ हो, त्यहाँबाट एउटा पिलर डाइरेक्ट नेपालको इटालीमा आयो। त्यो जनसङ्ख्या कसरी कम गराम भन्ने खालको धारणाको आधारमा बनाएको।
साह्रै माया त्यही भएर।